पछिल्लो 36 घण्टा यता काठमाडौँ त्रिपुरेश्वर अगाडि आत्मदाहको प्रयास गरेका गणेश नेपालीको मृत्युपछि झनै त्यो घटनाले सशङ्कित र त्रसित बनाएको छ। कुनै पनि व्यक्तिले आफ्नो जीवन निर्वाह गर्नका लागि ऋण अथवा पैँचोमा कुनै पनि क्षेत्रमा लगानी गरेको हुन्छ। त्यो लगानी त्यस्तो हुन्छ जसले मृत्यु र जीवन दुईटै देखाएको हुन्छ। कुनै पनि व्यक्ति अगाडि बढ्यो भने जीवन हुन्छ भने उसले केही पनि गर्न सकेन भने मृत्युको बाटो रोज्दछ। गणेश नेपालले पनि आफ्नो जीवन जिउनका लागि लोनमा बाइक निकालेका थिए। उक्त बाइक लोनमा हुँदै उनीहरूले आफ्नो घर परिवार र आफ्नो जीवन निर्वाह गर्नका लागि बाइक राइडर गरेर पैसा कमाउँथे। त्यो अहिले बचेन, किनकि उनीहरूले बाइक चलाउँदै गर्दा रङ पार्किङ गरे वा कुनै पनि नियतवश उनको बाइकमा काठमाडौँ महानगरपालिकाका प्रहरीहरूले नगर प्रहरीले टाँचा लगाइदिए र उनलाई चिट काट्यो। उनले चिट दिनुभन्दा मेरो जीवन मृत्यु नै ठिक छ भनेर उनले आत्मदाहको प्रयास गरे र अन्त्यमा उनको मृत्यु भयो। मृतक शरीरप्रति आत्मा चिरशान्तिको कामना र उनलाई हार्दिक श्रद्धाञ्जली। यस्ता घटनाहरूले सशङ्कित बनाउनुका साथै देशव्यापी रूपमा बढ्दो क्रम जारी नै रहनेछ। यसलाई रोक्नका निम्ति अहिले मुगु जिल्लाका जनप्रतिनिधि लगायत मुगुवासीहरूले काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा आन्दोलन गरिरहेका छन्। यो आन्दोलन आज 1 बजे मुगु जिल्लामा पनि हुँदैछ र मुगु जिल्लाको बजारमा हुँदैछ। तपाईँ पनि आउनुहोस्, म पनि आउँदैछु र यसलाई अगाडि नबढाउन दिनका लागि हामी गरिबहरूको आवाज एकजुट हुन र यसलाई एकबद्धता गर्न आवश्यकता छ, किनकि यो सधैँभरि धनीले मात्रै जिन्दगी जिउने र धनीले मात्रै आफ्ना सर्वसाधारणहरूमाथि कुटपिट र थिचोमिचो गरिरहने, राज्यको संयन्त्रहरूले पनि यसका मितव्ययी रूपमा अगाडि बढाउन नसक्ने हो भने यो घटना निरन्तर दोहोरिनेछ। त्यसका लागि आवाज उठाउन तपाईँ पनि आउनुहोस्, म पनि आउँदैछु।